And welcome to iEntrance Guide. And if you are preparing for IOE entrance, then you are on right channel. र मैले यस अगाडि रोटेसनल मोसनको पार्ट 1, पार्ट 2 कभर गरिसकेको छु, त्यो पनि हेर्नुहोस्, बेनिफिट हुन्छ। र त्यो पार्ट 1 र पार्ट 2 चाहिँ इम्पोर्टेन्ट छ र त्यो हेरिसकेपछि पार्ट 3मा आउनुहोस्। अब यत्तिकै पार्ट 3मा आएर चाहिँ अब तपाईँको कन्सेप्ट क्लियर छ भने पार्ट 3बाट पनि जान सक्नुहुन्छ। अब कन्सेप्टै क्लियर छैन भने चाहिँ रोटेसनल मोसनको पार्ट 1 र पार्ट 2 भिडियो हेर्नुहोस्। र मैले यो च्यानलमा चाहिँ फिजिक्स अनि म्याथ अनि इङ्ग्लिसको पनि भिडियो हालेको छु, त्यो पनि तपाईँहरू प्लेलिस्टमा गएर चेक गर्न सक्नुहुन्छ। र धेरै कुरा नगरी चाहिँ अब रोटेसनल मोसनको पार्ट 3 चाहिँ सुरु गरौँ। र फर्स्ट पार्टमा हामीले रोटेसनल मोसनको इक्वेसन पढाएको थियौँ। सेकेन्ड पार्टमा चाहिँ moment of inertia of some bodies, त्यहाँ चाहिँ रडदेखि लगेर प्लेटको अनि रिङको, सिलिन्डरको अनि स्फियरको हामीले गरेको थियौँ र त्यही सँगै हामीले न्युमेरिकल पनि गरेको थियौँ। अब हामी त्यही कन्सेप्ट त नयाँ केही पनि छैन, त्यही अब त्यसैलाई नै युज गरेर चाहिँ हामी न्युमेरिकल्सहरू गर्छौँ। र सुरुमा भनेको चाहिँ अब न्युमेरिकल गर्नु अगाडि चाहिँ अब यो कस्तो टाइपको न्युमेरिकल हो भन्ने नि तपाईँले अब जान्न जरुरी हुन्छ। अब यस्तो टाइप हो भने चाहिँ म यसरी गर्छु है भन्ने तपाईँकोमा कन्फिडेन्स आयो भने चाहिँ अब न्युमेरिकल भनेको मुला जे गरे पनि सकिन्छ। अब rolling of object in inclined plane, अब यसको लागि यो एक्सेलरेसन भनेको यो भन्ने फर्मुला धेरैले युज टु होला अथवा यसको नभए नि ठिकै छ। अब म यसलाई डेरिभेसन गरेर पढ्छु र हरेक फर्मुलाको चाहिँ डेरिभेसन गरेर पढ्यो भने चाहिँ तिमीहरूले पनि पढ्यो भने चाहिँ डिराइभ गर्दै पढ्यो भने चाहिँ तिमीहरूको अझ बढी कन्सेप्ट क्लियर हुन्छ। र डेरिभेसनले नै गर्ने हो कि कन्सेप्ट क्लियर। अब सिधै फर्मुला रटिदियो भने त अब कन्सेप्ट क्लियर हुँदैन। त्यही भएर अब फर्मुला कसरी आयो त त्यति जानिसकेपछि चाहिँ अब न्युमेरिकल पनि जान्न सजिलो हुन्छ क्या। तिमीहरूलाई डेरिभेसन आयो भने चाहिँ अब न्युमेरिकल गर्न सजिलो हुन्छ, त्यति कुरा याद राख। अब यसको म डेरिभेसन गर्छु। अब एउटा कुनैलाई मैले यस्तो छ अरे, अब यस्तोलाई मैले रोटेट यहाँबाट पिनलाई मैले छोडिदिएँ भने यो रोटेट हुँदै हुँदै मुनि झर्छ। र रोटेसनल मोसनभन्दा अगाडि तिमीहरूले अगाडिको च्याप्टर मोसन इन 2D त्यस्तोमा चाहिँ रोटेसनल मोसन थिएन। र अब यहाँ हामी रोटेसनल मोसनलाई नै कन्सिडर गरेर चाहिँ न्युमेरिकलहरू गर्छौँ। सुरुमा एउटा बल छ, बल चाहिँ स्ल्यान्टेड यस्तोबाट चाहिँ गुड्काइदिएको छ। बल गुड्किँदै गुड्किँदै अब मुनिसम्म आउँछ। सपोज यहाँ आइपुग्यो भनेपछि यसको हाइट एच छ, यसको हाइट एच छ अनि यसको स्ल्यान्टेड यसलाई एस मानिदिउँ, स्ल्यान्टेड डिस्टेन्स एस छ, यसको हाइट एच छ। अब त्यति भइसकेपछि चाहिँ अब हामी कन्जर्भेसन अफ इनर्जी लाउन सक्छौँ। कन्जर्भेसन अफ इनर्जी लायो भने चाहिँ अब तिमीहरूले कन्जर्भेसन अफ इनर्जी त जति बेला जस्तो न्युमेरिकलमा पनि लाउन सक्छौ। अब हामीलाई निकाल्नु त के छ, एक्सेलरेसन निकाल्नु छ अथवा केही निकाल्नु छ भने हामी कन्जर्भेसन अफ इनर्जीबाट गयौँ भने चाहिँ हाम्रो जुनको भ्यालु पनि निक्लिन्छ। अब सुरुमा हेर्दै जाऊँ। सुरुमा बल यो छ, मैले एउटा दुईवटा स्टेट लिएँ, तिमीहरूले जता नि लिन सक्छौ, तर मैले सजिलोको लागि चाहिँ एउटा ग्राउन्ड नेरेको लिएँ, एउटा टपमा लिएँ। अब तिमीहरूले यहाँ बिचको लिएर गर्दा पनि आउँथ्यो, तर अलिक कम्प्लेक्स हुन्छ। कन्जर्भेसन इनर्जी त जताततै हुन्छ, त्यही भएर जताको लिए पनि हुन्छ। अब माथिको लिइसक्यो, माथिको लियो भने चाहिँ यो बल माथि हुँदा चाहिँ यसमा भएको इनर्जी चाहिँ के के हुन्छ त, यो जस्ट हामीले छोडिदिएको छ, यसलाई जस्ट छोडिदिएको छ, छोडेको चाहिँ छैन, छोड्न आँटेको छ। छोड्न आँट्दाखेरि चाहिँ यसमा पोटेन्सियल इनर्जी मात्र हुन्छ, किनकि यो त हाइट एचमा छ र भेलोसिटी छैन भने चाहिँ काइनेटिक इनर्जी भन र ट्रान्सलेसन काइनेटिक इनर्जी भन, अब रोटेसनल काइनेटिक इनर्जी पनि भन, किनकि यो त छोडेकै छैन, सुरुमा त जेरो छ। भएको इनर्जी भनेको हाम्रो पोटेन्सियल इनर्जी मात्र भयो। अब पोटेन्सियल इनर्जी भनेको mgh equals to 1 equal to 2 गरिदिउँ न टु स्टेटको लागि। अब टु स्टेटमा आइपुग्दाखेरि यो बल टु स्टेटमा ग्राउन्ड नेरी आइपुग्दाखेरि एच भर्टिकल डिस्टेन्स कभर गरिसकेको छ। भनेपछि यहाँ हाम्रो पोटेन्सियल इनर्जी त जेरो छ, पोटेन्सियल इनर्जी जेरो छ। अब यो ग्राउन्डमै आइसक्यो भने चाहिँ हाइट जेरो भने चाहिँ पोटेन्सियल इनर्जी जेरो। अब पोटेन्सियल इनर्जी चाहिँ केमा कन्भर्ट भयो त? पोटेन्सियल इनर्जी त पहिला त भरपुर थियो त हामीसँग, त्यो जेरो भयो भने चाहिँ इनर्जी त हाम्रो केहीमा कन्भर्ट भएको छ, इनर्जी त यतिकै लस भएर जाँदैन। भनेपछि यो पोटेन्सियल इनर्जी चाहिँ यो काइनेटिक ट्रान्सलेसन काइनेटिक इनर्जी र एउटा रोटेसनल काइनेटिक इनर्जीमा कन्भर्ट भयो। भनेको यो पोटेन्सियल इनर्जीले चाहिँ त्यसलाई अगाडि पनि बढाइरहेको छ, रोटेट पनि गरिरहेको छ, त्यति भनेपछि भयो। अब ट्रान्सलेसन प्लस केई रोटेसनल, अब एमजिएच भनेको 1/2 एमभी स्क्वायर सिधा, अनि I omega square. Rotational kinetic energy भनेको यो हामीले पढेको छ अगाडिको पाठहरूमा। अब यहाँबाट तिमीहरू मोडिन सक्छौ, तिमीहरूलाई जे चाहियो यहाँबाट त्यही निकाल्न सक्छौ। अब तिमीहरूलाई क्वेसनमा अब के के दिएको छ, क्वेसनमा के के दिएको छ त्यही अनुसार हामी गर्छौँ। अब हामीले एसिलेसन निकाल्नु भन्यो अरे, सपोज एसिलरेसन निकाल्नु भन्यो अरे, भनेपछि अब हामी आईलाई चाहिँ 1/2 I omega square भनेको हामीले के पनि लेख्न मिल्छ, 1/2 M radius of gyration लियो भने चाहिँ एमके स्क्वायर लेख्न मिल्छ, एमके स्क्वायर लेख्न मिल्छ। र ओमेगा भनेको भी भनेको त ओमेगा are हो, भी भनेको ओमेगा are हो। यसलाई डाइमेन्सनल अब कुनै चाहिँ तिमीहरूलाई फर्मुला याद भएन अरे, V equal to omega R भन्ने नि याद छैन अरे सपोज, भने चाहिँ अब डाइमेन्सनली चेक गर्नु थियो। यो भनेको मिटर पर सेकेन्ड हुन्छ, यो भनेको 2 पाई बाई टी, ओमेगा भनेको त 2 पाई एफ भनेको 2 पाई बाई टी हुन्छ, इन्टु are भनेको मिटरमा हुन्छ, मिटर यो टाइम भनेको second, meter per second dimensional गरेछ, त्यो भने चाहिँ ओमेगा are ठिक छ। त्यही भएर यस्तरी डाइमेन्सनल चेक गर्दै फर्मुला हाल्यो भने चाहिँ तिमीहरू कहिले पनि बिर्सिँदैन। अब कन्फ्युज भएको बेला चाहिँ अब फर्मुला रङ छ कि राइट छ त्यो चेक गर्नु पऱ्यो। अब कहिलेकाहीँ भिआर इक्वल टु ओमेगा भन्ने यो हो कि यो भन्ने कन्फ्युज हुन्छ नि त, त्यति बेला चाहिँ डाइमेन्सनली चेक गरेर यत्तिकै आउँछ। अब ओमेगा भनेको त भी बाई are भयो, भी बाई आरको होल स्क्वायर भयो। अब एमकेमा चाहिँ किन लेखेको भन्दाखेरि अब के को भ्यालुमा त डिफर गर्ने हो नि त, यो अगाडि मैले बताइसकेको थिएँ त्यो रेडियस अफ गाइरेसनमा। अब के को भ्यालु चाहिँ डिफर गर्ने, एम त कन्सटेन्ट हुन्छ, अब स्फियर छ भने अथवा रड छ भने डिफ्रेन्ट भ्यालुको लागि चाहिँ के को भ्यालु डिफर हुन्छ। त्यही भएर चाहिँ हामी के को केलाई लिन्छौँ क्या, अलिक सजिलो हुन्छ न्युमेरिकल गर्न, फर्मुला बनाउन। न्युमेरिकलमा त अब सिधै राखे पनि हुन्छ, अब फर्मुला बनाउनु छ भने चाहिँ अब यस्तो फर्ममा आइदिन्छ क्या। अब आर राख्न त मिल्दैन किनकि सबैको लागि मिल्दैन। अब के राख्यो भने त सबैको लागि मिल्छ, किनकि के को भ्यालु डिफ्रेन्ट हुँदै गयो भने चाहिँ त्यही बडिजहरूको लागि मिल्ने हो, छुट्टा छुट्टै बडीलाई छुट्टा छुट्टै भ्यालु अफ के हुन्छ नि त। त्यही भएर हामीले एउटा यति फर्ममा लेख्न सक्छौँ नि त इनर्सियालाई, पुरै इनर्सियालाई चाहिँ एमके स्क्वायरले समेटेको छ भन्ने नि बुझ्यो हुन्छ। अब सिम्प्लिफाई गर, सिम्प्लिफाई गर्दा K square by R square आयो अनि एमभी स्क्वायर आयो। अब यो काइनेटिक इनर्जी भन्ने बित्तिकै यो डाइमेन्सनली पनि छ। अनि अब I omega स्क्वायरको सट्टा 1/2 MV square plus 1/2 MV square K square by R square. अब एमजिएच भयो। अब एमभी स्क्वायरलाई कमन ल्याऊ, 1/2 एमभी स्क्वायर। तिमीले यहीँबाट आइडिया लाउन सक्छौ कि 1 by K square by R square आउँछ। यति टर्म यो मुनि गर त यही आएको हो भन्ने थाहा हुन्छ नि तिमीहरूलाई। त्यही भएर यति सम्झे पनि फर्मुला चाहिँ आउँछ। अब एमजिएच भयो। अब भी स्क्वायर, अब यो भी स्क्वायर भनेको के हो त?
यो भी स्क्वायर भनेको त यो बडी मुभ भएको भेलोसिटी हो। भनेको यहाँ आइपुग्दा चाहिँ, यो बडी ग्राउन्ड लेभलमा आइपुग्दा चाहिँ कति भेलोसिटी, भी भेलोसिटीले कुदेको छ भन्न खोजेको। यो भी भनेको चाहिँ यो बडी ग्राउन्ड लेभलमा आउँदा भी भेलोसिटी छ है यसको अहिलेसम्म अझ भन्न खोजेको। अब सिम्पली के गर भन्दाखेरि अब हामीलाई एसिलिरेसन निकाल्नु छ। अब जी त हामीले चलाउन मिलेन, एम पनि चलाउन मिलेन, एच पनि चलाउन मिलेन, एम पनि यो कुनै चलाउन मिलेन। चलाउन मिल्ने भनेको भी स्क्वायरले हाम्रो एसिलिरेसन डिटरमाइन गर्ने। एसिलिरेसन भनेको के हो त? अब यो बडीलाई यहाँसम्म आउन कति स्पिडले चेन्ज भएर आएको छ पर युनिट टाइममा, त्यही नै एसिलिरेसन, कतिको भेलोसिटी चाहिँ चेन्ज भइरहेको छ विथ रेस्पेक्ट टु टाइम। अब हामीले त्यो भनेको त भेलोसिटीमा डिपेन्ड गर्ने भयो। अब सिधै के लगाइदियो भने चाहिँ भी स्क्वायर भनेको you square plus 2 as। अब यहाँ हामीले जी राख्न मिल्दैन। जी भनेको त यो एसिलिरेसन त यसको कति छ त? यो भर्टिकल्ली तल झरेको भए पो जी राख्नु त। हामी यसरी स्ल्यान्टेडली झरेको छ, यसरी झरेको छ भनेपछि हामीले के राख्नु पर्यो त? यो जी साइन थिटा, यो जी हुन्छ। सपोज बडी यहाँ आइपुगेको थियो भने यो जी हुन्थ्यो र हामीले अगाडि पनि यो गरेको होला, लज अफ फ्रिक्सनहरूमा के केमा गरेको होला। जीलाई रिजल्भ गरेर यहाँ यो ठिटा भयो भने यो जी साइन थिटा हुन्छ। जी साइन थिटा, थिटा यो चाहिँ हुँदैन, यो चाहिँ हुन्छ, यो ठिटा हुन्छ। जी साइन थिटा र जी कस थिटा भनेर गरेको होला। यो केही गरे छैन। यो जी भनेको भर्टिकल्ली डाउनवर्ड हुन्छ, त्यसलाई नै हामीले रिजल्भ गरिदिएको। यहाँ जी साइन थिटा आउँछ, यहाँ जी कस थिटा आउँछ। यो अगाडि पनि गरेको होला। अब यु भनेको त जेरो छ इनिसियल भेलोसिटी, यो भनेको भी भनेको फाइनल भेलोसिटी यहाँ ग्राउन्ड आउँदाको। अब टु इन्टु एसिलिरेसन निकाल भने चाहिँ छोडिदियो यत्तिकै त्यसो भए, अथवा एसिलिरेसन निकाल भनेको छ भने चाहिँ यत्तिकै छोडिदियो। अब एस छ होइन, एसलाई अब हामी केमा कन्भर्ट गर्ने त? एचमा कन्भर्ट गर्न सक्यौँ भने त हाम्रो प्रब्लमै सल्भ हुन्छ नि त। अथवा यत्तिकै लेखिरहन आएको कुरा चाहिँ एमजिएच भनेको 1/2 m 2 as भयो। यो एस भनेको चाहिँ स्ल्यान्टेड डिस्टेन्स भयो। सपोज ए एसिलेसनले तल झरेको थियो भने स्ल्यान्टेड डिस्टेन्स चाहिँ ए एसिलिरेसनले एस डिस्टेन्ससम्म कभर गर्दा चाहिँ भेलोसिटी कति चेन्ज आउँछ, त्यही भन्न खोजेको। अब यो मैले जी साइन थिटा गरेको भनेको चाहिँ यो रोल नभएको बेला भनेको यो स्लाइड भएको बेला के, अगाडि गरेको थियौँ नि जी साइन थिटा भनेको यो स्लाइड भएको बेला। र यसको काम के छ म अहिले एकछिनपछि भन्छु र यसलाई एकछिन नेग्लेक्ट गरिदियो। एमजिएच भनेको इन्टु भी स्क्वायर भनेको टु एस भयो। अब 1 plus K square by R square। अब यति गर्दा चाहिँ हाम्रो बाँकी टर्म भनेको अब ए लेख, अब एस र अब एउटा एच छ, एउटा एस छ। अब एचलाई एसको टर्ममा पनि लेखे भयो, एसलाई एचको टर्ममा जुनमा लेखे पनि भयो। अब यहाँबाट के पाइन्छ भनेदेखि यो एच छ, सपोज यस्तो छ नि त, यो एस छ, यो एच छ, यो ठिटा छ भने चाहिँ अब तिमीहरूले धेरै छ। अब साइन थिटा, साइन थिटाले मिल्दैन, साइन पनि हरायो, साइन थिटाले नि मिल्ने र साइन थिटा भनेको एच बाई एस भयो। अब एचलाई एसको टर्ममा गरे पनि भयो, एचलाई एसलाई एचको टर्ममा गरे पनि भयो। लास्टमा हाम्रो एन्सर भनेको चाहिँ जी साइन थिटा। अब एचलाई हामीले एसको टर्ममा गऱ्यौँ भने एस साइन थिटा आउँछ, ठिक छ। अब एस र एस काट्न मिल्यो, G sine theta by 1 plus K square by R square। Finally हाम्रो फर्मुला डिराइभ भयो। अब यसरी डेरिभेसन गरेर गऱ्यो भने अब तिमीलाई न्युमेरिकल त बायाँ हातको खेल हुन्छ। डेरिभेसन आयो भने।
अब यसलाई सम्झिने तरिका, अब कहिलेकाहीँ यो युज हुनसक्छ। अब यो युज नगरी अब कहिलेकाहीँ हामीलाई त फास्ट जति सक्दो छिटो सल्भ गर्नु छ। अब फर्मुला याद गर्ने पनि होइन, यो डेरिभेसनबाट पनि तिमीहरूले निकाल्न सक्छौ। अब जी साइन थिटा कसरी आयो त? अब हामी स्लाइडको मात्र, अब तिमीहरूलाई त स्लाइड नभएको बेला त के हुन्छ त? स्लाइड नभएको बेला त एसिलेसन कति भनेको थिएँ मैले? जी साइन थिटाले यो मुनि झरिरहेको हुन्छ। यो अगाडि फ्रिक्सनहरूमा तिमीहरूले गरेको छौ मजाले। यो जी भयो, रिजल्भ गर्दा जी साइन थिटाले चाहिँ यो बल झर्ने भयो, यदि रोटेसन छैन भने। If no rotation छैन भनेको कुरा गरिरहेको छु म अहिले। रोटेट भएको थिएन भने त यो जी साइन थिटाले झर्थ्यो आनन्दले, मस्तले होइन, चिल पारामा। तर अब यहाँ केही रोटेट नभएको भन्नुको मतलब के हो? रोटेट भएको छैन भने चाहिँ त्यसले रोटेसनल इनर्सिया पनि छैन त्यसमा। अब रोटेटै भएको छैन भने चाहिँ अब कसरी रेजिस्ट गर्छ त त्यसले? भनेपछि इनर्सिया छैन, इनर्सिया जेरो हो। रोटेसनै भएको छैन भने त के इनर्सिया हो? र इनर्सिया जेरो भन्नुको मतलब एमके स्क्वायर भनेको जेरो हो, के भनेको जेरो। रोटेट भएको छैन भने त के त जेरो हुने हो। अब यहाँ तिमीहरूले के को भ्यालु जेरो राख्यो भने एसिलेसन भनेको जी साइन थिटा छ। यो यसरी पनि तिमीहरू याद गर्न सक्छौ। के को भ्यालु जेरो राख्दा चाहिँ एसिलेसन जी साइन थिटा ल्याउनुपर्छ है भनेर त्यसरी नै राख्न सक्छौ। अब अर्को तरिका छैन, त्यही नै हो तरिका नै। अब के को भ्यालु जेरो राख्दा जी साइन थिटा ल्याउनु पर्यो भने चाहिँ अब जेरो राख्दा यहाँ वान आउनु पऱ्यो, किनकि मुनि एउटा मुनिको टर्ममा वान चाहिन्छ। र के माथि हुन्छ कि आर माथि हुन्छ कि त्यो पनि कन्फ्युज भएन। अब के मुनि भएको त यो इन्फाइनाइट आइहाल्थ्यो, यो कामै लाग्दैन थियो, एसिलेसन जेरो आउँथ्यो। मुनिको टर्म इन्फाइनाइट आएपछि एसिलेसन जेरो आउँथ्यो। यो हुँदैन हुँदैन भन्ने पनि थाहा हुन्छ, हामी स्योर हुन्छ। के को भ्यालु त माथि नै हुनुपर्छ भन्ने पनि थाहा भयो। अथवा यतिकै डेरिभेसन गरेर पनि गर्न सक्छौँ। अब एउटा क्वेसन गरौँ, पुरै कन्सेप्ट लिएर पढ्ने हामी। A body of mass slide down the inclined plane and reaches to the bottom with the velocity v. If the mass were in the form of a ring, सुरु रिङ छ भने चाहिँ roll down with the plane, velocity of bottom मिल्ने। के भन्न खोजेको छ भने सिम्पली एउटा स्ल्यान्टेड ऊ छ, सुरुमा चाहिँ स्लाइड गरेको छ। अब घिस्रिँदा त रोटेट हुँदैन। अब तिमीहरू साइकल चलाउँछौ भने साइकल चलाउँदाखेरि कहिलेकाहीँ ब्रेक मार्दाखेरि घिस्रिन्छ नि, झ्याप्पै ब्रेक मारेर मोड्न खोज्दाखेरि घिस्रिन्छ नि, त्यही हो। रोटेट नहुँदा चाहिँ घिस्रिन्छ, त्यति याद राख। रोटेट नहुँदा चाहिँ एम चाहिँ सपोज रोटेट नभएको कन्डिसन लिउँ, reaches to the bottom with the velocity यति। रोटेट नहुँदा चाहिँ भी भेलोसिटीले मुनि झर्छ अरे, ग्राउन्डमा आउँदा चाहिँ यसको भेलोसिटी भी भइदिन्छ अरे रोटेट नहुँदा। भनेपछि अब तिमीलाई यो कन्जर्भेसन अफ मोमेन्टम लाउन, ए कन्जर्भेसन अफ इनर्जी लाउन आयो भने अब फर्मुला याद छैन भने पनि ठिकै छ, सकिन्छ। अब सुरुमा अब यति बेला कन्जर्भेसन अफ मोमेन्टममा एम यो एच हाइट छ भने यो इनिसियल दुईवटा पोजिसन लिएँ मैले, तिमीले जता नि लिन सक्छ, अलिक सजिलोको लागि मैले यहाँ दुईवटा लिएँ फास्टको लागि। अनि माथि वानमा हुँदाखेरि पोटेन्सियल इनर्जी मात्र भयो, किनकि यो त मुभ भएको छैन, एमजिएच भयो। मुनि हुँदाखेरि काइनेटिक इनर्जी मात्र भयो, किनकि हाइट यसको छैन, 1/2 MV square first केसको लागि। यहाँबाट भेलोसिटी निकाल्दा रुट अन्डर 2 GH आयो। अब रोटेट गरेको बेलाको भनेको छ। अब यदि यो मास चाहिँ रिङ भएको भए, यो मास चाहिँ रिङ भएको भए चाहिँ यसको भेलोसिटी कति हुन्छ? अब यसो भिजुअलाइज गर, तिमीसँग सुरुमा चाहिँ पोटेन्सियल इनर्जी एमजिएच छ। अब खाने मान्छे, यो इनर्जी खाने मान्छे त एउटा मात्र थियो, काइनेटिक इनर्जी ट्रान्सलेसन मात्र थियो। अब यो रोटेट, फ्रिली रोटेट हुनसक्छ, घिस्रेको छैन भनेपछि यो इनर्जी खाने मान्छे दुईजना हुने भयो, एउटा काइनेटिक इनर्जी ट्रान्सलेसन काइनेटिक इनर्जीमा पनि कन्भर्ट हुन्छ, एउटा रोटेट गर्न नै युज हुनुपर्छ यो इनर्जी। भनेपछि यसको भेलोसिटी मुनि झर्दा त कम हुन्छ कि धेरै हुन्छ?
एकचोटि आफै इमेजिन गर त। सुरुमा इनर्जी बढी थियो, दुईजनालाई बाँड्नु पर्यो भनेपछि यो भी भनेको त ट्रान्सलेसनले दिने हो। यो भी भनेको त ट्रान्सलेसनले दिने हो मेनली, यसले त रोटेट गर्ने मात्र काम गर्ने हो, बुझिरह नि। भी भनेको त ट्रान्सलेसन हो। अब बाँड्नु परेछ भने ट्रान्सलेसन सुरुको भन्दा त अभियसली कम हुन्छ, किनकि रोटेसनललाई पनि दिनु परेछ नि त आधी भाग त हामीले। भनेपछि यसको इनर्जी कम हुन्छ, ट्रान्सलेसन इनर्जी कम भयो भने काइनेटिक इनर्जी भने एमभी स्क्वायर, भेलोसिटी पनि कम हुन्छ। यत्तिकै नै हामीले निकाल्न सक्छौँ। अब यहाँ अप्सनमा हेरेर इक्वल त हुन सकेन, बाँड्नु परेछ, यो पनि हुन सकेन, बी पनि हुन सकेन, र सी हुन सक्ने सम्भावना छ र डी पनि हुन सक्ने सम्भावना छ। यत्तिकै हामीले 50% चाहिँ अब जुन लाए पनि मिल्न सक्ने सम्भावना छ। अब यस्तो अप्सन इलिमिनेसन टेक्निक चाहिँ यस्तो एउटा म सिकाउँछु तिमीहरूलाई। धेरै जस्तो होइन, म्याक्सिमम् क्वेसनमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा डिभाइड यस्तो छ नि, √2 छ, यहाँ पनि √2 छ नि, यही दुइटामा हुन्छ कि। अब यिनीहरूको दुइटाको मुख पनि मिल्दैन, यही दुइटाको झुक्क्याउनुको लागि दिएको हुन्छ कि, कि √2 हुन्छ कि डिभाइड बाई √2। अब यस्तै अनुहार मिल्ने खालको छ भने एउटा मल्टिप्लाईमा छ, एउटा डिभाइडमा छ भनेपछि म्याक्सिमममा चाहिँ यही दुइटामा एउटा केस हुन्छ क्या। त्यो तिमीहरूले सल्भ गर्दा पनि थाहा भएकै कुरा होला होइन, म्याक्सिमम चाहिँ यही हुन्छ। यो आइडिया पनि तिमीहरू जानिराख। अब हामी क्वेसन सल्भ गर्छौँ। अब एमजिएच थियो सुरुमा, हामीले ट्रान्सलेसन इनर्जीमा नि खर्च गर्नु पर्यो, त्यसपछि 1/2 I omega स्क्वायरमा पनि खर्च गर्नु पर्यो। र I omega square भनेको चाहिँ 1/2 K square by R square into MV square हुन्छ। यति मैले यति गरेर नि भयो होइन, म अलिक टाइम वेस्ट नगरौँ भनेर चाहिँ यत्तिकै लेखिदिन्छु। अब केमा रिङको लागि के भनेको के हुन्छ त, के भनेको के हुन्छ, एमआर स्क्वायर भयो इनर्सिया रिङको लागि। अब यसलाई हामी एमके स्क्वायरमा के भन्छ कम्पेयर गर्ने। अब के को भ्यालु त आर आयो, यसरी भयो भने चाहिँ अब हामीलाई सजिलो भयो नि त। के को भ्यालु सिधै आर राख्यो भने यहाँ कति आउँछ त, एमभी स्क्वायरै आउँछ। त्यही भएर हाम्रो काइनेटिक इनर्जी पनि एमभी स्क्वायर भयो, ट्रान्सलेसन इनर्जी पनि एमभी स्क्वायर भयो, भ्यालु चाहिँ एउटै भयो। र एमजिएच गऱ्यो भने अब यहाँबाट तिमीहरूले यहाँबाट भी भनेको कति निक्लिन्छ त, कन्सेप्ट बुझिसकेको छ भने त अब आइको एन्सर 2GH निक्लिन्छ, अगाडिको भन्दा डिभाइड बाई 2 छ, यो भी ड्यास यो भी भयो। यो भी ड्यास भनेको त अब सिधै देखिसकेको छ, भी बाई √2 छ, अप्सन सी भयो एन्सर। अब तिमीहरूले अर्को तरिकाले जान्छु भनेर पनि जान मिल्यो, जस्तो तरिका छ फिजिक्समा भनेको जुन तरिका गयो नि भयो। अब यही तरिका म यहीबाट जान्छु भने पनि भयो, किनकि यसको बेस त त्यही हो। अब यहाँबाट जाँदा चाहिँ तिमीहरूले के गर्नु पर्थ्यो भन्दाखेरि सुरुमा त स्लाइड मात्र भएको छ, स्लाइड मात्र भएको छ भने चाहिँ अब के को भ्यालु 0 राखिदिने, के को भ्यालु 0 राख्दा जी साइन थिटा आउँछ, अनि के को भ्यालु 0 राख्दा जी साइन थिटा आउँछ। त्यसपछि फेरि के को भ्यालु are राखिदियो, are राख्दाखेरि g by 2 sine theta आउँछ। अनि भेलोसिटी भनेको भी स्क्वायर भनेको ए भयो, योबाट फर्मुलाबाट भी स्क्वायर भनेको त डाइरेक्ट प्रोपोर्सनल ए हुन्छ, यो त भी स्क्वायर भनेको 2GH 2AHबाट आएको। अब यहाँबाट पनि तिमीहरूले कम्पेयर गरेर निकाल्न सक्थ्यौ, जसरी गरे पनि भयो, कुरा एउटै हो, च्यातियो, यसको काम पनि छैन। अब हामी कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम चाहिँ अब सुरु गर्छौँ, अर्को पार्ट ल्याउँछु होइन। यो धेरै पार्ट भयो, धेरै लामो हुँदा पनि झ्याउ हुन्छ कि भिडियो। र पार्ट तिनवटा पार्टमा म सक्छु भन्ने थियो, तर यो रोलिङको लागि चाहिँ अलि मैले कन्सेप्ट पढेर बुझाइदिन्छु होइन। भने चाहिँ अब यति गरिसकेपछि चाहिँ तपाईँले जस्तो पनि गर्न सक्नुभयो भने त, अब यति 20 मिनटको भिडियो हेरेर चाहिँ जस्तो पनि गर्न सक्नुभयो भने चाहिँ तपाईँहरूकै फाइदा हो। अब मैले पटर मकै पड्काए जसरी बोलेर नि काम चाहिँ थिएन, होइन? बुझेको त बुझ्ने त हो नि। आधी घन्टा लगाएर बुझ्नु र 10 मिनटमा पटर गरेर सक्नुमा फरक हुन्छ नि त। त्यही भएर म बिस्तारै सकिदिन्छु। अब अर्को पार्ट चाहिँ parallel axis theorem, perpendicular axis theorem हुन्छ। त्यसको लागि स्टे ट्युन्ड, त्यो पनि म मजाले बुझाइदिन्छु। अनि कन्जर्भेसन अफ मोमेन्टम छ। र पार्ट 3 चाहिँ सोचेको भन्दा लामै भयो, होइन? अलि धेरै कन्सेप्टको कुरा गरियो, त्यही भएर अब अर्को पार्ट पनि आउँछ, प्यारल एक्सिस थ्योरम र पर्पेन्डिकुलर एक्सिस थ्योरम। र मैले बिस्तारै पढाइदिएँ, सक्ने भए त म यो 10 मिनटमा सकिदिन्छु च्याप्टर, तर मैले बुझ्नु र तपाईँले बुझ्नुमा फरक हुन्छ नि त। त्यही भएर अर्को पार्ट आउँछ, त्यसमा चाहिँ म सक्ने कोसिस गर्छु, होइन, कन्सेप्ट पनि दिएर। तर सकिन्छ पनि, धेरै पनि छैन। र त्यतिको लागि स्टे ट्युन्ड र स्टे मोटिभेटेड, जहिले मोटिभेटेड हुनुहोस्। निक्लिन्छ भनेर नि काम गर्नुभयो भने चाहिँ तपाईँको सक्सेस रेट धेरै हाई छ। र यो धेरै मेहनत त गर्नु पऱ्यो, तर धेरै ऊ जस्तो पनि छैन कि अब मेडिकल इन्ट्रान्स जस्तो पनि छैन कि इन्जिनियरिङ इन्ट्रान्स। अब त्यही हो कुरा, मिहिनेत गर्नुभयो भने हुन्छ, गर्नु भएन भने नि हुँदैन, त्यही त हो नि। Sigma rule. Thank you.